हामी यहाँ जर्नल प्रपर, जसमा चाहिँ तपाईलाई एक्जाममा क्वेसनले न्युमेरिकली के भनेर सोधिरहेको हुन्छ भन्दाखेरि रिक्वायर्डमा एडजस्टेड ट्रायल ब्यालेन्स भनेर सोधिरहेको हुन्छ। हो, त्यो टपिक अथवा त्यो च्याप्टरमा आधारित भएर हामीले यो भिडियो बनाइरहेका छौँ। हो, यहाँ तपाईलाई क्वेसनले के सोध्छ भन्दाखेरि एडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ प्रिपेयर गर्नु भनेर सोधिरहेको हुन्छ क्या। अब एडजस्टेड ट्रायल ब्यालेन्स भने के हो त? हो, त्यो पहिला कन्सेप्चुअली बुझौँ है। क्वेसनले हामीलाई आफै ट्रायल ब्यालेन्स दिएको हुन्छ, ट्रायल ब्यालेन्स यसरी टक्क दिएको हुन्छ हैन। यहाँ पार्टिकुलर्स हुन्छ, त्यसपछि यतापट्टि डेबिट, यतापट्टि क्रेडिट। जस्तो केही आइटमहरू डेबिटमा हुन्छ, जस्तो पर्चेस तपाईँको डेबिटमा होला हैन, सम्पत्तिहरू छ जस्तो मेसिन छ भने मेसिन तपाईँको डेबिटमा होला हैन, त्यसै गरी क्रेडिटर्स छ भने तपाईँको त्यो क्रेडिटमा होला, लोन छ भने त्यो तपाईँको क्रेडिटमा होला। हो, यसरी दिइरहेको हुन्छ। केही आइटमहरू तपाईँलाई दिएको हुन्छ, क्वेसनले एउटा ट्रायल ब्यालेन्स नै दिएको हुन्छ क्या। क्वेसनले एउटा ट्रायल ब्यालेन्स नै दिन्छ तपाईँलाई हैन। ट्रायल ब्यालेन्समा डेबिट क्रेडिट भनेर आइटमै दिएको हुन्छ, यो पार्टिकुलर्स भनेर टक्क। अब तपाईँलाई केही एडिसनल इन्फर्मेसन दिएको हुन्छ क्या, यानि कि के बुझ्नु पर्यो भन्दा नि क्वेसनले दिएको ट्रायल ब्यालेन्स चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्स हो, एडजस्ट गरिएको छैन, यो आफैमा करेक्ट छैन क्या, यसमा केही सच्याउन बाँकी छ भनेको क्वेसनले दिएको ट्रायल ब्यालेन्स चाहिँ हामीलाई के हुन्छ, अनएडजस्टेड ट्रायल ब्यालेन्स। क्वेसनले दिएको ट्रायल ब्यालेन्स हामीलाई के हो, unadjusted trial balance. Trial balance त हो, तर कस्तो अनएडजस्टेड, यहाँ केही कुरा एडजस्ट गर्न बाँकी छ के। अब त्यो एडजस्ट के के गर्न बाँकी छ क्वेसनले फेरि एडिसनल इन्फर्मेसनमा दिन्छ। जस्तो एउटा इक्जाम्पल दिन्छु म, यहाँ स्यालेरी भनेर 10,000 छ हो। अब एडिसनल इन्फर्मेसनमा क्वेसनले के भन्न सक्छ भन्दा स्यालेरी ड्यू भन्न सक्छ, स्यालेरी ड्यू रुपिस 2000 भन्न सक्छ। यसको अर्थ के भने नि क्वेसनले दिएको ट्रायल ब्यालेन्समा 10,000 थियो हैन, यो चाहिँ अनएडजस्टेड, आफैमा करेक्ट चाहिँ छैन, यसमा के एडजस्ट गर्न बाँकी छ, के सच्याउन बाँकी छ। अनि अब एडिसनल इन्फर्मेसनमा क्वेसनले के भन्यो भन्दाखेरि स्यालेरी ड्यू रुपिस 2000, यानि कि ड्यू भनेको बाँकी, अझै 2000 पनि तिर्न बाँकी छ अरे क्या। 10,000 मात्र होइन कि 10,000मा कति थपेर तिर्न बाँकी छ, 2000 अझै थपेर तिर्न बाँकी छ, यानि कि जम्मा तिर्नुपर्ने त 12,000 रहेछ नि हो, अथवा जम्मा खर्च त 12,000 रहेछ, 2000 चाहिँ तिर्न बाँकी छ क्या। भनेपछि यो 2000 चाहिँ यसमा जोडिदिनु पर्छ। अब जोडे पछाडि फेरि यो अनएडजस्टेडलाई हामीले एउटा नयाँ ट्रायल ब्यालेन्स बनाउँछौँ र त्यो नयाँ ट्रायल ब्यालेन्स बनाउँछौँ भने त्यो चाहिँ के हो, बल्ल एडजस्टेड ट्रायल ब्यालेन्स हुन्छ। भनेपछि क्वेसनले दिएको ट्रायल ब्यालेन्सलाई तपाईँले के गर्नु पर्यो, क्वेसनले दिएकोलाई अनएडजस्ट भन्नु पर्यो। क्वेसनले दिएको ट्रायल ब्यालेन्स त्यो अनएडजस्टेड ट्रायल ब्यालेन्स हुन्छ। अनएडजस्टेड ट्रायल ब्यालेन्समा तपाईँले के गर्नु पर्यो, एडजस्टमेन्ट गर्नु पर्यो, केही कुरा सच्याउनु पर्यो क्या, जोड्ने हो कि घटाउने हो कि के गर्न बाँकी छ हो त्यो गर्ने। अनि अनएडजस्टेडलाई एडजस्टमेन्ट गरिसके पछाडि त्यो बल्ल के भन्छ, एडजस्टेड ट्रायल ब्यालेन्स भन्छ। ठिक छ, अनएडजस्टेड भनेको क्वेसनले दिएको ट्रायल ब्यालेन्स, त्यसलाई तपाईँले एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु पर्यो। यो एउटा नर्मल कन्सेप्ट हो है। अब केही कुरा एक्जाम ओरिएन्टेड भएर पढौँ, जस्तो के कुराले जोड्छ के कुराले घटाउँछ यो बुझौँ के। जस्तो outstanding, due, payable, unpaid, still to be paid, हो यस्तो कुराले जोड्छ क्या। जस्तो स्यालेरी आउटस्ट्यान्डिङ भन्छ नि स्यालेरीमा लगेर जोडिदिनु पर्यो हो, स्यालेरी ड्यू भन्छ नि स्यालेरी तिर्न बाँकी छ जोडिदिनु पर्यो क्या, रेन्ट पेबल भन्छ नि रेन्टमा गएर जोडिदिनु पर्यो। यी कुराहरूले चाहिँ तिर्न बाँकी छ भन्ने कुरा बुझाउँछ नर्मल्ली होइन। यदि इन्कम भए लिन बाँकी छ, खर्च भए तिर्न बाँकी छ, जस्तो आउटस्ट्यान्डिङले त्यो बुझाउँछ। अब पेबल भनेको चाहिँ तिर्नै बाँकी छ भन्ने भयो, अनपेड तिरेको छैन भयो, स्टिल टु पेड अझै तिर्न बाँकी छ भन्ने कुरा आउँछ। यिनीहरूको अर्थ चाहिँ के हो भन्दाखेरि हामीले अझै तिर्न बाँकी छ जोड्नु पर्यो क्या, यिनीहरूले जोड्छ, खर्चलाई जोडिदिन्छ हो। अनि अर्को हुन्छ हामीले पहिले तिरिसकेको चाहिँ के हुन्छ, प्रिपेड अथवा पेड इन एडभान्स। यसले जोड्छ भने यसले के गर्छ, घटाउँछ। हामीले पहिले तिरिसक्यौँ क्या, जस्तो घर भाडा थियो हामीले पहिले तिर्दियौँ क्या, तिर्ने बेला भएको थिएन पहिले तिर्दियौँ, अब पछि तिर्ने टाइममा त हामी त्यो तिर्दैनौँ नि, एडभान्समा तिरिसकेको छ भनेपछि पहिले तिरेको कुरालाई चाहिँ हामी के गर्छौँ, माइनस अथवा त्यसले लेस गर्छ भनेर बुझ्नुहोस् है। अब जस्तो अर्को डिप्रिसिएसन होला, डिप्रिसिएसनले पनि के गर्छ, घटाउँछ, यसले पनि के गर्छ, माइनस। जस्तो तपाईँले एउटा मोबाइल किन्नुभयो 20,000मा होइन, अनि 20,000मा किन्नुभयो, एक वर्ष चलाउनु भयो, अब त्यसको भ्यालु केही 20,000 नै हुन्छ? हुँदैन नि। अफकोर्स त्यसको भ्यालु केही पर्सेन्टेजले अथवा केही रकमले त्यसले घटेकै हुन्छ क्या, 20,000 मात्रै त हुँदै हुँदैन नि।
किन 20,000मा तपाईँले पर्चेस गर्नुभयो, एक वर्ष चलाउँदाखेरि यसको भ्यालु एराउन्ड मानिलिउँ 12,000मा झर्छ भने 8,000 त यसको के भयो, भ्यालु डिक्रिज भयो। यसलाई नै हामी के भन्छौँ, डिप्रिसिएसन भन्छौँ। यानि कि डिप्रिसिएसनले सम्पत्तिलाई घटाउँदो रहेछ नि त, डिप्रिसिएसनले सम्पत्तिको भ्यालुलाई घटाउँछ, त्यही भएर डिप्रिसिएसनले पनि घटाउने आइटमहरू मैले माइनस लेख्ने है। सबै सम्पत्तिको फेरि डिप्रिसिएसन हुन्छ भन्ने पनि छैन, केही कुराको त बढ्न सक्छ, जस्तो ल्यान्ड एन्ड बिल्डिङ होइन, जग्गाको त बढ्न सक्छ नि। आज 5 लाख रुपियाँ आना भएको जग्गा भोलि 10 लाख पनि पुग्न सक्छ। नर्मली हामीले देखिरहेको कन्डिसन त त्यही हो, जग्गाको भाउमा तपाईँको जहिले पनि वृद्धि भइरहेछ, यानि कि त्यहाँ एप्रिसिएसन छ क्या। डिप्रिसिएसन सम्पत्तिको भाउ घट्नु, एप्रिसिएसन सम्पत्तिको भाउ बढ्नु भने चाहिँ यसले त सम्पत्तिलाई जोड्दो रहेछ नि, यो जोड्ने आइटम रहेछ। अब अर्को मेन भनेको तपाईँले एउटा बुझ्नुपर्ने भनेको bad debt, provision for bad debt। अब यस्तो एडिसनल इन्फर्मेसनमा दियो भने तपाईँले के बुझ्नुपर्छ, यसले घटाउँछ, तर कसलाई घटाउँछ? जस्तो स्यालेरी आउटस्ट्यान्डिङ भन्दाखेरि स्यालेरीलाई तपाईँले जोड्नुहुन्थ्यो होइन, प्रिपेड रेन्ट भन्दाखेरि रेन्टमा तपाईँ घटाउनुहुन्थ्यो, डिप्रिसिएसन अन फर्निचर भन्छ भने फर्निचरमा घटाउनुहुन्थ्यो। तर ब्याड डेप्ट मात्रै भन्यो भने के गर्ने भन्दाखेरि ब्याड डेप्टले घटाउँदो रहेछ होइन, र कसलाई घटाउँछ भन्दा डेप्टर्सलाई घटाउँछ। डेप्टर्स तपाईँको जुन त्यो अनएडजस्टेड ट्रायल ब्यालेन्स अथवा क्वेसन दिएको ट्रायल ब्यालेन्समा हुन्छ, त्यहाँ डेप्टर्सलाई घटाउँदो रहेछ हो। जस्तो यो यिनीहरू कहिलेकाहीँ रकममा पनि दिन सक्छ, रकम भनेको 5,000 10,000 यसरी दिन सक्छ, कहिलेकाहीँ पर्सेन्टेजमा पनि दिन सक्छ। पर्सेन्टेजमा दियो भने के गर्ने भन्दाखेरि जस्तो डेप्टर्स 1 लाख छ र प्रोभिजन फर ब्याड डेप्ट चाहिँ 5% भन्छ भने 1 लाखको 5% हुन्छ हो, र 1 लाखको 5% भनेको 5,000, त्यो 5,000 चाहिँ लेस गर्नु पऱ्यो है। यानि कि ब्याड डेट भन्नुहोस् अथवा प्रोभिजन फर ब्याड डेट भन्नुहोस्, यसले घटाउँछ। कसलाई घटाउँछ भन्दा डेप्टरलाई घटाउँछ। यदि सपोज डेप्टर छैन भने तपाईँले के बुझ्नुपर्छ, एकाउन्ट रिसिभेबल। यदि क्वेसनमा डेप्टर्स छैन, अब ब्याड डेप्टको कुरा गर्यो तर डेप्टर छैन भने त्यहाँ तपाईँलाई एकाउन्ट रिसिभेबल दिएको हुन सक्छ। अब त्यो अवस्थामा एकाउन्ट रिसिभेबलबाट चाहिँ घटाउने। अब हामी के गर्छौँ, केही क्वेसनहरू, केही पास्ट एनइबीका क्वेसन, एचएससिबीका क्वेसनहरू हामी यहाँ सोलुसन गरेर देखाउँछौँ। हामीसँग यहाँ 2070 सेट डीको क्वेसन थियो र त्यो चाहिँ हामीले के गर्यौँ भन्दाखेरि फर्मेटमा जुन एडजस्टेड ट्रायल ब्यालेन्सको फर्मेट हुन्छ यसमा गर्यौँ। पहिला सुरु फर्मेटको बारेमा कुरा गरौँ। सिरियल नम्बर लेख्नुहोस्, त्यस पछाडि पार्टिकुलर्स लेख्नुहोस् र अहिले मैले के भने क्वेसनले त तपाईँलाई ट्रायल ब्यालेन्स दिएको हुन्छ र त्यो ट्रायल ब्यालेन्स भनेको के हो, अनएडजस्टेड ट्रायल ब्यालेन्स हो क्या। भनेपछि यति पार्टसम्म भनेको यो क्वेसन नै हो। जस्तो यो सबै कुराहरू क्वेसनले दिएको ट्रायल ब्यालेन्सको कुरा हो। डेबिटको कुरा डेबिटमा सार्नुहोस्, क्रेडिटको कुरा क्रेडिटमा सार्नुहोस्, क्वेसन नै सार्ने काम हो, अरू केही पनि होइन। यो अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेको क्वेसनले दिएको ट्रायल ब्यालेन्स हो र त्यो सारिदिनुहोस्। र तलपट्टि जुन एडिसनल इन्फर्मेसन भनेर दिएको छ हो त्यो कुरालाई चाहिँ एडजस्टमेन्ट भनेर हेडिङ बनाउनुहोस् र तलपट्टि लेखिदिनुहोस्। जस्तो के के दिएको रहेछ भन्दा डिप्रिसिएसन अन मेसिनरी 10% भनेको छ होइन, त्यसपछि प्रोभिजन फर डाउटफुल डेप्ट भनेर 2.5% भनेको छ, अनि अर्को के हुन्छ प्रिपेड जेनरल एक्सपेन्सेस भनेर 1000 दिएको छ। अब अहिलेको कुरा सम्झिनुहोस् न, यो कुरा त क्वेसनले दिएको ठिकै छ, यो एडिसनल इन्फर्मेसनमा पनि दिएको छ। अब यो एडिसनल इन्फर्मेसनमा दिएको कुराले माथिको आइटमहरूलाई के कसरी असर गर्छ त्यो बुझ्नुहोस्, के घटाउँछ कि जोड्छ। जस्तो डिप्रिसिएसन अन मेसिनरी, मेसिनमा डिप्रिसिएसन कति 10% भनेपछि डिप्रिसिएसनले त घटाउँछ भन्यो नि हामीले। मेसिन कति रहेछ हेर्नुहोस् त, मेसिन तपाईँको यहाँ छ 1,30,000, 1,30,000को 10%ले घट्छ अरे क्या, भनेपछि 1,30,000, 1,30,000को 10% भनेको 13,000, 1,30,000मा 13,000 घटाउनु पर्ने रहेछ, ठिक छ। यसले घटायो कसलाई, मेसिनलाई। त्यसै गरी अर्को छ प्रोभिजन फर डाउटफुल डेप्ट। अहिले मैले के भनेको छु, provision for bad debt, provision for doubtful debt हो, यिनीहरूले चाहिँ डेप्टरलाई घटाउँछ। यिनीहरूले के गर्छ, डेप्टर्सलाई घटाउँछ। यहाँ रकम दिएको छैन, 5,000, 10,000, 15, 20 यसरी रकम कुनै पनि दिएको छैन, यहाँ जस्ट पर्सेन्टेज दिएको छ, कति 2.5% भनेको छ है। प्रोभिजन फर डाउटफुल डेप्ट 2.5% भनेको छ, यानि कि डेप्टर चाहिँ 2.5%ले घट्छ। अब डेप्टर्स हेर्नुहोस् कति छ, 60,000। डेप्टर्स भनेको हामीले उधारमा बेचेको लिन बाँकी पैसा हो होइन, त्यसमा चाहिँ प्रोभिजन फर ब्याड डेप्ट अथवा डाउटफुल डेप्ट मेन्टेन गरेको छ र त्यसको 2.5% घटाउनु पर्छ भने चाहिँ 60,000को 2.5% घटाउने। अनि अर्को के छ, प्रिपेड जेनरल एक्सपेन्सेस, प्रिपेडले पनि त घटाउँछ नि होइन, आउटस्ट्यान्डिङ भएको भए जोड्थ्यो, प्रिपेडले घटाउँछ। अब जस्तो यहाँ के भने prepaid general expenses rupees 1,000, general expenses चाहिँ प्रिपेड पहिले तिरिसकेको छ 1,000 रुपियाँ, अब तिर्नु पर्दैन क्या, भनेपछि 1,000 त हामी घटाउनु पर्यो। जेनरल एक्सपेन्सेस कहाँ छ, यहाँ 10,000 छ, 10,000मा 1,000 घटाउनु पर्छ। भनेपछि पहिलो काम हामीले के गर्यौँ, copy the question, to copy the question, copy क्वेसनलाई copy गर्ने काम नै हाम्रो पहिलो काम हो है। र क्वेसनले दिएको जुन ट्रायल ब्यालेन्स छ त्यसलाई चाहिँ हामी के भन्छौँ, अनएडजस्टेड ट्रायल ब्यालेन्स। डेबिटको आइटम डेबिट, क्रेडिटको आइटम क्रेडिट सबै आइटम सार्नुहोस्, तलपट्टि एडिसनल इन्फर्मेसनलाई पनि एडजस्टमेन्ट भनेर सार्नुहोस् र नम्बर चाहिँ सिरियली दिनु होला, ठिक छ। ल यो यति पार्ट भनेको क्वेसनले दिएको पार्ट हो। यो डेबिट र क्रेडिट पनि क्वेसनले आफै बराबर बनाएर दिएको छ। डेबिटको आइटम क्रेडिटको आइटम टक्क क्वेसनले आफै हिसाब गरेर यो कति 3,70,000 बराबर बनाएर दिएको छ है। अब जाउँ एडजस्टमेन्ट एडजस्टेड ट्रायल ब्यालेन्स, यो चाहिँ हाम्रो काम हो, यो चाहिँ भर्नुपर्छ हामीले। ल अब यो कसरी भर्ने भन्दाखेरि पहिला सुरु जाउँ एडजस्टमेन्ट। एडजस्टमेन्टमा तपाईँले उयो तलको एडजस्टमेन्टहरू जुन हामीले ल्याएको छ नि, क्वेसनले तल दिएको एडिसनल इन्फर्मेसनको पार्ट हो, त्यसलाई हेर्ने, जोड्छ कि घटाउँछ। जस्तो डेबिटको आइटमलाई जोड्नु छ भने डेबिटमा राख्ने, ठिक छ। डेबिटको आइटमलाई यदि घटाउनु छ भने क्रेडिटमा राख्ने, बुझ्नुभयो। डेबिटको आइटम जोड्नु छ डेबिटमा राख्ने, डेबिटको आइटमलाई घटाउनु छ क्रेडिटमा राख्ने, डेबिटलाई जोड्ने डेबिटमा राख्ने, यदि डेबिटलाई घटाउनु छ क्रेडिटमा राख्ने, ठिक छ। अब जस्तो डिप्रिसिएसन अन मेसिनरी 10%, डिप्रिसिएसनले त घटाउँछ नि, अब मेसिनलाई घटाउँछ, हेर्नुहोस् है मेसिन कति छ, मेसिन छ 1,30,000, 1,30,000लाई 10%ले घटाउँछ नि त, डिप्रिसिएसनले त घटाउँछ कति 10%, यानि कि 1,30,000को 10% भनेको 13,000, 13,000 चाहिँ म कहाँ राख्छु, क्रेडिटमा राख्छु। यो 1,30,000मा 10% घट्ने भयो, घट्ने भएको कारणले गर्दा मैले कहाँ राखेँ, क्रेडिटमा राखेँ, ठिक छ। अनि फेरि अब अर्को पनि छ प्रोभिजन फर डाउटफुल डेप्ट 2.5%। अब प्रोभिजन फर डाउटफुल डेप्टले त डेप्टरलाई घटाउँछ, कति पर्सेन्टले घटाउँछ, 2.5%ले घटाउँछ। अब डेप्टर्स हेर्नु 60,000, 60,000को 2.5% भनेको 1,500 हुन्छ होइन, एराउन्ड होइन एक्ज्याक्टली नै 1,500 हुन्छ 60,000को 2.5%, किनभने 60,000को 2% भनेको तपाईँको 1,200 हुन्छ, 0.5 भनेको 300 हुन्छ, त्यो हिसाबले गर्दा टोटल 1,500 भयो। अनि डेप्टर्सलाई घटाउँछ नि त, प्रोभिजन फर ब्याड अथवा ब्याड डेप्ट अथवा डाउटफुल डेप्ट, यसले डेप्टरलाई घटाउने भएको कारणले गर्दा हामीले डेबिटको आइटम घटाउनु छ भने क्रेडिटमा राख्ने, यदि जोड्नु छ डेबिटमा राख्ने, घटाउनु छ क्रेडिटमा राख्ने। कस्तो आइटम हो, जोड्ने आइटम हो कि घटाउने आइटम हो, जुन अगाडि हामीले डिस्कस गरिसक्यौँ होइन। अब अर्को छ प्रिपेड, प्रिपेडले जोड्छ कि घटाउँछ, एकचोटि ख्याल गर्नुहोस्, प्रिपेडले त घटाउँछ नि होइन। प्रिपेड जेनरल एक्सपेन्सेस रुपिस 1,000, जेनरल एक्सपेन्सेस चाहिँ पहिले तिर्सकेको छ, यानि कि जेनरल एक्सपेन्सेसमा हामीले 1,000 घटाउनु पर्छ। जेनरल एक्सपेन्सेस 10,000 छ, 10,000मा हामीले कति घटाउनु पर्यो, 1,000 घटाउनु छ भने कहाँ राख्ने, क्रेडिटमा। जोड्नु छ भने डेबिटमा राख्ने, घटाउनु छ भने क्रेडिटमा राख्ने। अब के गर्ने यस पछाडि भन्दा एकचोटि यो हेर्नुहोस् त, जुन डेबिट र क्रेडिट छ नि, यो डेबिट र क्रेडिट त बराबर हुनुपर्छ नि त, यहाँ बराबर भयो त छैन नि। यहाँ तिनवटा आइटम दिएको रहेछ, तिनटै घटाउने आइटम रहेछ यो क्वेसनमा, भनेपछि तिनटै क्रेडिटमा आयो। हाम्रो काम के भने नि, यदि माथि क्रेडिटमा आएको छ भने तल जुन एडजस्टमेन्ट भनेर लेखाएको छौँ नि यो पार्ट, यो तल पार्टमा हामी डेबिटमा राख्छौँ। यदि माथि जोड्ने कुरा डेबिटमा छ भने तल कहाँ राख्ने, क्रेडिटमा राख्ने। साइड चेन्ज गरिदिने क्या, जस्तो 1,500 क्रेडिटमा छ भने 1,500 डेबिटमा ल्याउने, यो 1,000 क्रेडिटमा छ भने 1,000 डेबिटमा ल्याउने, र 13,000 क्रेडिटमा छ भने यसलाई पनि डेबिटमा ल्याउने। सपोज जोड्ने कुरा भइदियो भए डेबिटको जोड्ने कुरा छ भने हामी डेबिटमा राख्थ्यौँ नि, डेबिटको आइटम हामी क्रेडिटमा राख्थ्यौँ, साइड चेन्ज गरिदिने क्या, डेबिटको क्रेडिट, क्रेडिटको डेबिट। ल पहिला सुरु हेर्नुहोस् त, डिप्रिसिएसन अन मेसिनरी 10% भनेर हामीले मेसिनरीमा कति घटाएको थियौँ, 13,000 घटाएको थियौँ। घटाउनको लागि हामीले कहाँ राख्यौँ, क्रेडिटमा राख्यौँ नि, माथि क्रेडिटमा राख्यौँ तल कहाँ राख्ने, डेबिटमा राख्ने क्या, ताकि अहिले डेबिट र क्रेडिट जोड्दा बराबर होस्। किन अब हेर्नुहोस् त यो र यो बराबर हो, ठिक छ। कहाँ राख्ने, डिप्रिसिएसन मेसिनरी जुन हामीले तल कपी गरेका छौँ नि, क्वेसनलाई कपी गरेका छौँ नि, हो त्यो पार्टमा राख्नुहोस्। त्यसै गरी अर्को छ प्रोभिजन फर डाउटफुल डेप्ट 2.5%। डाउटफुल डेप्ट भनेर हामीले एउटा प्रोभिजन मेन्टेन गरेका छौँ होइन, यानि कि यसले त डेप्टरलाई घटाएको थियो, डेप्टरलाई कति घटाएको थियो, 1,500 हो। हेर्नुहोस् त 2.5%, 60,000को 2.5% भनेको 1,500, किनभने क्वेसन त 2.5% भनिरहेछ। अब माथि घटाउने कुरा क्रेडिटमा रहेछ भने तल चाहिँ कहाँ राख्नु पर्यो, डेबिट, भनेपछि 1,500, तल पनि कहाँ डेबिटमा 1,500। ल हेर्नुहोस् त यो पनि, यो र यो पनि बराबर भयो, यो पार्ट पनि भयो। अब अर्को के छ, prepaid general expenses. General expenses चाहिँ हामीले पहिले तिरिसकेका छौँ। यो हामीले के गरेका थियौँ, जेनरल एक्सपेन्सेसलाई 1,000मा घटाएको थियौँ क्रेडिटमा, माथि क्रेडिटमा छ भने तल के हुन्छ, डेबिटमा हुन्छ। ल अब यो पनि बराबर भयो, डेबिट क्रेडिट सबै के हो, क्रेडिटमा भएको आइटम डेबिटमा छ होइन, डेबिटमा भएको आइटम क्रेडिटमा छ, यानि कि डेबिट र क्रेडिट त बराबर छ नि त। अब हिसाब गर्नुहोस् कति, 13,000, 14, 15,500। ल अब एडजस्टमेन्ट पनि भयो। एडजस्टमेन्टमा के गर्नु रहेछ, जोड्ने कुरा भए डेबिटमा, घटाउने कुरा भए क्रेडिटमा, अनि माथि क्रेडिटमा भए तल डेबिटमा, माथि डेबिटमा भए तल क्रेडिटमा है। अब जाउँ एडजस्टेड ट्रायल ब्यालेन्स हो। अब एडजस्टेड ट्रायल ब्यालेन्स भनेको क्वेसनले दिएको ट्रायल ब्यालेन्स चाहिँ अनएडजस्टेड थियो, अब हामीले बनाउने ट्रायल ब्यालेन्स चाहिँ के हो, Adjusted trial balance. यही अनएडजस्टेडलाई के बनाउने हो? एडजस्टेड बनाउने हो क्या। यानि कि अनएडजस्टेडमा केही कुरा एडजस्टमेन्ट गर्न बाँकी थियो नि, त्यो एडजस्टमेन्ट गर्ने। अब बाँकी जसलाई एडजस्टमेन्ट गरेको छैन ऊ त आफैमा करेक्ट छ, उसलाई त सच्याउनु पर्दैन। अब जस्तो यसको सोल्युसन हेर्नु, जस्तो क्यापिटल कति छ? 2 लाख। 2 लाखमा हामीले के एडजस्टमेन्ट गर्यो त? जोड्ने घटाउने के काम गर्यो? छैन नि। भनेपछि 2 लाखलाई के गर्नुहोस्, क्रेडिटमा छ क्रेडिटमै राखिदिनुहोस्, भयो। क्रेडिटको आइटम क्रेडिटमा, यसमा त केही एडजस्टमेन्ट गरेको छैन। त्यसपछि डेप्टर्स हो, डेप्टर्समा हामीले एडजस्टमेन्ट गरेका छौँ है। प्रोभिजन फर ब्याड डेप्ट भनेर घटाउँछ भनेको थियौँ नि, घटाउने कुरालाई हामीले क्रेडिटमा राखेको थियौँ। 60,000मा 1,500 घटाउनुहोस् त कति हुन्छ? 60,000मा 1,500 घटायो भने हाम्रो आउँछ कति? 58,000, सरी डेबिटमा छ है, डेबिटमा 60,000 र 1,500 घटाउनु पऱ्यो कति आयो? 58,500। किनभने डेप्टर्स त हाम्रो डेबिटमा छ होइन, डेबिटमै राख्नु पऱ्यो, तर घटाएर राख्नु पऱ्यो। अर्को पर्चेज, पर्चेज 1 लाख छ, 1 लाखमा केही एडजस्टमेन्ट गरिरहेको छ? छैन नि। भनेपछि जस्ताको तस्तै डेबिटमै कति राख्नुहोस्? 1 लाख राख्नुहोस्। अनि क्रेडिटर्स, क्रेडिटर्समा केही गरिरहेको छ? छैन, ऊ पनि क्रेडिटमा कति छ? 50,000। त्यसै गरी फर्निचर छ तपाईँको 40,000, फर्निचरमा पनि हाम्रो एडजस्टमेन्ट केही छैन। अनि त्यसै गरी जेनरल एक्सपेन्सेस 10,000 छ, 10,000मा चाहिँ हामीले के भन्यौँ? 1,000 प्रिपेड छ, पहिले तिरिसकेको छ भनेपछि घटाउँछ भनेर हामीले क्रेडिटमा राख्यौँ नि। 10,000मा 1,000 घटाउने हो नि त, डेबिट डेबिट जोड्छ, डेबिट र क्रेडिट घटाइन्छ, हामीले गरेको त्यही हो। भनेपछि 10,000मा 1,000 घटाउनुहोस् कति हुन्छ? 9,000 हुन्छ। डेबिटको डेबिटमै राख्ने है। अब पहिला 10,000 थियो, अब अहिले एडजस्टेड ट्रायल ब्यालेन्समा के भने 9,000 भयो, किनभने 1,000 त प्रिपेड थियो। अनि 1,20,000 हाम्रो सेल्स छ, यो जस्ताको तस्तै क्रेडिटमा छ, क्रेडिटमा राख्नुहोस्। मेसिनरी 1,30,000 थियो, 10% डिप्रिसिएसन चार्ज गऱ्यौँ नि, भनेपछि 1,30,000मा 10% त घट्यो नि। 10% भनेको 13,000, 1,30,000मा 13,000 घट्नु भनेको 1,17,000 हुन्छ। भनेपछि 1,17,000, ठिक छ। 1,30,000को ठाउँमा अब यो कति भयो? 1,17,000। अब क्यास इन ह्यान्ड 30,000, यसलाई त हामीले केही पनि गरेका छैनौँ, डेबिटमै, डेबिटको आइटम डेबिटमा, ठिक छ। अब हामीले के गर्यौँ भन्दा नि यो एडजस्टेड ट्रायल ब्यालेन्सको यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको कुरा केही एडजस्टमेन्ट गर्नु पाएको छैन, सबै एडजस्टमेन्ट गरेर राख्यौँ र जसमा एडजस्टमेन्ट केही गरेको थिएन त्यो जस्ताको तस्तै सार्यौँ। जस्तो हेर्नुहोस् त, 2 लाख थियो क्यापिटल, हामीले 2 लाख नै राख्यौँ किनभने एडजस्टमेन्ट गरेको थिएन। जहाँ एडजस्टमेन्ट गरेको थियो जोड्ने कुरा जोड्ने, घटाउने कुरा घटाउने, टक्क राख्ने। अब लास्ट एउटा काम के भने नि, यो तलको पार्ट छ नि, यहाँ हेर्नुहोस् त तलको पार्ट, यो पार्ट क्या, यो पार्ट कहाँबाट आएको थियो अघि? माथि घटाउने कुरा क्रेडिटमा, जोड्ने कुरा डेबिटमा राख्नुपर्छ भनेको थियो नि। माथिको कुरा साइड चेन्ज गर्ने भनेको थियो नि, माथि क्रेडिटमा छ भने तल डेबिट, माथि डेबिटमा छ भने तल क्रेडिट है। अब यहाँ सबै कुरा बाइचान्स अब यहाँ तिनटै कुरा घटाउने कुरा आएर रहेछ क्वेसनमा, त्यही भएर तिनटै कुरा क्रेडिटमा भयो, त्यही भएर तल हामीले कुन साइडमा राख्यौँ? तिनटै कुरा डेबिटमा हो। यसलाई कपी पेस्ट गर्नुहोस् क्या, यो जस्तो छ त्यस्तै। जस्तो यो तिनटै आइटम कहाँ छ, यो एडजस्टमेन्ट भनेर जुन हामीले हेडिङ बनाएको छौँ, यो तलको पार्ट जस्तो तिनटै डेबिटमा छ भने तिनटै डेबिटमा राख्नुहोस्, एउटा डेबिट अर्को क्रेडिट फेरि अर्को डेबिट छ भने जस्ताको तस्तै कपी पेस्ट गर्ने क्या। भनेपछि यसलाई ठ्याक्कै कपी अनि यहाँ के गर्नुहोस्, पेस्ट गर्नुहोस्। जस्तो कति हुन्छ? 13,000, त्यसपछि 1,500, त्यस पछाडि 1,000। यो र यो के हो? ल हेर्नुहोस् त, ठ्याक्कै एउटै एउटै भयो नि, तिनटै डेटमा छ, तिनटै डेटमा राख्नुहोस् क्या, कुनै क्रेडिटमा छ भने क्रेडिटमा राख्नुहोस्, कपी पेस्ट गर्ने हो क्या, ठिक छ। ल यति गर्नुहोस् र यति गरिसके पछाडि हाम्रो डेबिट र क्रेडिट चाहिँ इक्वल आउनै पर्छ। र यसको एन्सर आएको छ हिसाब गर्दा 3,70,000। ल डेबिट र क्रेडिट आफैमा बराबर आउनु पर्छ। अब एउटा कुरा के बुझ्नुहोस् भने नि, यो च्याप्टर भनेको तपाईँले अहिले क्लास 11मा त पढ्नुभयो होइन, यो क्लास 12मा पनि तपाईँलाई चाहिन्छ क्या। क्लास 12मा तपाईँले जुन वर्कसिट पढ्नुपर्छ त्यसमा यही कन्सेप्ट यहाँ त्यहाँ पनि तपाईँले एडजस्टेड ट्रायल ब्यालेन्ससम्म बनाउनुपर्छ, प्लस त्योभन्दा एक्स्ट्रा कुरा पनि पढ्नुपर्छ, प्रिपेयर गर्नुपर्छ। र अहिलेलाई यो तपाईँले पढ्नु हो भने क्लास 12लाई पनि के हुन्छ, अलिकति केही हदसम्म इफेक्टिभ हुन्छ है। अब म एकचोटि फेरि रिकल गरिदिन्छु यहाँ हामीले के के गर्यौँ। पहिलो काम भनेको क्वेसन सार्यौँ एक नम्बरमा, डेबिटको आइटम डेबिट, क्रेडिटको आइटम क्रेडिट होइन, यो तलको एडजस्टमेन्ट एडिसनल इन्फर्मेसन पनि सार्यौँ र क्वेसनले दिएको ट्रायल ब्यालेन्सलाई हामीले के भन्यौँ, अनएडजस्टेड ट्रायल ब्यालेन्स भन्यौँ पहिलो एक नम्बरमा। दोस्रो नम्बरमा हामीले के गर्यौँ भन्दा जोड्ने कुरा हो कि घटाउने कुरा हो त्यो बुझ्यौँ क्या। जस्तो डिप्रिसिएसनले घटाउँछ, प्रोभिजन फर ब्याड डेब्टले घटाउँछ, प्रिपेड जेनरल एक्सपेन्सेसले घटाउँछ, यी कुराहरू घटाउने आइटम रहेछन्। कुनै जोड्ने आइटम पनि हुनसक्छ, कुनै घटाउने पनि हुनसक्छ क्वेसनमा होइन। अनि जोड्ने कुरा भए त्यही कुरामा केलाई जोड्छ त त्यो डेटमा राख्नुहोस्, यदि घटाउने कुरा भए क्रेडिटमा राख्नुहोस्, ठिक छ। जोड्ने कुरा भए डेबिटमा, घटाउने कुरा भए क्रेडिटमा। अनि अर्को थर्डमा हामीले के गर्यौँ, माथि क्रेडिटमा छ भने तल के डेबिटमा क्या, माथि डेबिटमा हुन्छ भने तल क्रेडिटमा, माथि क्रेडिटमा छ भने तल डेबिटमा, साइड चेन्ज गरिदिने। यो भनेको थर्ड नम्बरको काम। अनि फोर्थ नम्बरको काम भनेको एडजस्टेड ट्रायल ब्यालेन्स प्रिपेयर गर्ने। र यो प्रिपेयर गर्दाखेरि हामीले के गर्नु पर्यो फोर्थ नम्बरमा भन्दा, जुनमा एडजस्टमेन्ट गरेको छैन त्यो जस्ताको तस्तै, जस्तो क्यापिटलमा एडजस्टमेन्ट गरेको थियो, थिएन नि, जस्ताको तस्तै साइड यो डेबिटको डेबिट, क्रेडिटको क्रेडिट। अनि जुन कुरामा तपाईँको घटाउनु पर्ने हो, जोड्नु पर्ने हो, एडजस्टमेन्ट गरेको छ नि, जस्तो घटाउने कुरा हामी क्रेडिटमा राख्छौँ, जोड्ने कुरा हामी डेबिटमा राख्छौँ, हो त्यो जोड्ने कुरा जोडेर राख्नुहोस्, घटाउने कुरा घटाएर राख्नुहोस्। अनि जुनमा तपाईँले एडजस्टमेन्ट गर्नु भएको छैन हुबहु जस्ताको तस्तै डेबिटमा भए डेबिट, क्रेडिटमा भए क्रेडिट, त्यसरी सारिदिनुहोस्। र त्यो गर्ने काम भनेको मैले 4 नम्बरको काम भने। र लास्टमा 5 नम्बरको काम के भने, जुन माथिको डेबिट क्रेडिटको भए तल डेबिट, माथिको डेबिट भए तल क्रेडिटको पार्ट भनेको छु मैले, यो तलको पार्ट होइन हो, यसलाई कपी पेस्ट गर्नुहोस्, हुबहु ठ्याक्कै यता जस्तो छ त्यस्तै सारिदिनुहोस्। डेबिटमा छ डेबिटमै, क्रेडिटमा भए क्रेडिटमै, त्यसरी नै सारिदिनुहोस्। र त्यो चाहिँ मेरो के भयो, 5 नम्बरको स्टेप हो। र यति गर्दाखेरि हाम्रो यो जोड्दाखेरि इक्वल आउनै पर्छ। यदि इक्वल आएन भने हाम्रो क्यालकुलेसनमा रङ भएको छ भन्ने कुरा हामीले सम्झिनुपर्छ है त।